म कस्तो भने बिरामी हुन लागिसकेको थिएँ कि म निन्द्रै लाग्थेन मलाई, तर आजबाट रिल्याक्स भएँ कि दर्शकहरूले मुभी मन पराइदिनु भयो।
हाम्रो जे हो पहिलाको प्लान त्यही ठिक रहेछ भन्ने कुरामा हामी आएर अनि हामीले हिन्दीमै गऱ्यौँ सबै चिज।
फिल्म इन्डस्ट्रीको कलाकारको हिसाबले र दुईजना, म ज्वाइँ साहब नै भन्छु, ज्वाइँ साहब र निताले यत्रो ठुलो इन्भेस्ट गरेको छ, त्यो इन्भेस्टको चाहिँ के होला फिल्म इन्डस्ट्री, मलाई केही थाहा छैन नि त होइन। म त
यत्रो धेरैजना कलाकारलाई लिएर अब फिल्म बनाउनको लागि यो आँट जुन उहाँहरूले बोकेर आउनु भएको छ, हरिहरजी, नितादी सबैजनालाई चाहिँ म एकदम कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
स्वागत छ सबैलाई क्यानाडा नेपालमा।
Thank you, thank you.
First of all Bipana म्यामलाई welcome back Nepali movie इन्डस्ट्रीमा भन्न चाहन्छु।
Thank you so much.
हामी सबैले बसेर फिल्म हेऱ्यौँ, एकदमै राम्रो फिल्म बनाएर रहेछ। मेरो फर्स्ट क्वेसन चाहिँ हरिहरजीलाई, फिल्मको हिरो एक्सन नायक धेरै एक्सन देख्न पाइयो, अरू बेला मान्छेको भविष्य हेर्ने कोमल मनको हरिहरलाई यो रूपमा देख्न पाउनु दर्शकले, तपाईँ आफैलाई चाहिँ कस्तो फिल?
मैले आफैले मुभी हेर्दाखेरि रमाइलो लाग्यो, इन्जोय गरेँ है। अब यसमा डिरेक्टरको एकदमै ठुलो रोल छ, किनकि मलाई उहाँले जे गराउनु भएको छ, जे सिकाउनु भएको छ र मैले जे गर्न सकेँ या सकेन, अब त्यो त दर्शकले भन्नुहुन्छ होला। तर मैले कोसिस गरेको छु।
कोसिस एकदम राम्रोसँग देखिया छ पनि। बिपनाजी, धेरै पछि कमब्याक गर्नुभयो, बलिउडको एक्टरहरूसँग पनि तपाईँको सहकार्य एउटै स्क्रिन सेयर गर्नुभयो, कस्तो लाग्यो यो एक्सपिरियन्स चाहिँ सुनाइदिनु।
एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो र मेन चिज अलिक डर लागिरहेको थियो के हुने होला, कस्तो हुने होला, दर्शकहरूको रिस्पोन्स के आउला भनेर अलिकति धेरै धकधक थियो। अर्को कुरा as a artist, as a अब एउटा फिल्म इन्डस्ट्रीको कलाकारको हिसाबले र दुईजना, म ज्वाइँ साहब नै भन्छु, ज्वाइँ साहब र निताले यत्रो ठुलो इन्भेस्ट गरेको छ, त्यो इन्भेस्टको चाहिँ के होला फिल्म इन्डस्ट्री, मलाई केही थाहा छैन नि त होइन। म त 16 वर्षपछि बल्ल कमब्याक गर्दैछु, त्यो भएर मलाई सबैतिर प्रोडक्सन तर्फबाट प्रोड्युसरको हिसाबले पनि उनीहरू दुईजनाको टेन्सन मलाई अर्कै थियो। अनि फिल्ममा यत्रो ठुलो क्यानभास ऊ जोडेको फिल्म होइन, के होला कस्तो होला भन्ने डर लागेको थियो। तर आजबाट एकदमै रिल्याक्स भएँ म। कस्तो भने बिरामी हुन लागिसकेको थिएँ कि म निन्द्रै लाग्थेन मलाई, तर आजबाट रिल्याक्स भएँ कि दर्शकहरूले मुभी मन पराइदिनु भयो र अझै मन पराइदिनुहुन्छ, एकदम एक्सेप्ट गरिदिनु भयो उहाँहरू सबैको। आज मैले उहाँहरूसँगै बसेर फिल्म हेरेँ। फिल्म हेर्दाखेरि एउटा दर्शकसँग बसेर हेर्दाखेरि के भइरहेछ, कस्तो भइरहेछ, मान्छेले इन्जोय गरिरहेछ कि छैन दर्शकले भन्ने कुरा थाहा हुन्छ कि, त्यो चिजले म ढुक्क भएँ आजबाट चाहिँ।
अनि नारायणीजी, धेरै राम्रो एक्टिङ गर्नुभएको छ, एकदम तपाईँको एक्टिङ देखिया छ स्क्रिनमा, कस्तो राम्रो एक्टिङ गर्नुभएको छ। पहिला सर्वप्रथम त त्यसको लागि तपाईँको एकदम राम्रो एक्टिङको लागि म एउटा शुभकामना भन्न चाहन्छु। फिल्म आगामी दिनमा राम्रो चलोस्।
Thank you, धन्यवाद।
अनि फिल्ममा अलिकति नयाँ प्रयोग गर्नुभएको छ हजुरले यो फिल्ममा धेरै देखिँदैन यस्तो प्रयोगहरू नेपालमा। एउटा रिस्क पनि भन्छु मैले, यत्रो ठुलो रिस्क लिएर फिल्म बनाउनु भयो, कस्तो लागिरहेछ?
यस्तो हो, नेपाली फिल्म इन्डस्ट्रीमा यत्रो वर्ष काम गरियो होइन, यो फिल्डले मलाई धेरै चिज दिएको छ र अब यो फिल्डको लागि मैले केही गर्ने दिन आएको हो होइन, हामीले केही गर्ने दिन आएको भनेर हामीले एउटा फिल्म निर्माण गर्ने योजना गऱ्यौँ। आज यो समयसम्म आइसकेको छ। साँच्चीकै नयाँ प्रविधि हामीले युज गरेका छौँ। जस्तो फिल्ममा अब गाना रिलिज हुन्छ, गाना हेरेपछि थाहा हुन्छ, हामी पानीमा बोटमा हामीले गाना गरेका छौँ होइन। त्यो नयाँ प्रविधि हो नेपालको लागि। नेपालमा हत्तपत्त अब हरेक चिजहरूको हाम्रो इक्विपमेन्टहरू त्यो टाइपको टेक्निकल चिजहरू यहाँ प्रोभाइड छैन। हामीले त्यही भएर पनि इन्डिया गएर सबै मेकिङको कामहरू गऱ्यौँ होइन। धेरै चिजहरू नयाँ नयाँ देख्न सक्नुहुन्छ र कोसिस पनि हामीले गऱ्यौँ र अहिले दर्शकको रिभ्यू पाउँदाखेरि चाहिँ त्यो कोसिस सफल भइएछ। किनभने रिस्क त लिनै पर्छ, एक न एकजनाले लिनै पर्छ। आज मैले नलिएको भए भोलि अरूले लिनुहुन्थ्यो होइन। र किन म आफै लिउँ न त, मेरै फिल्ड हो, भोलि तलमाथि भइहाल्यो भने पनि फेरि अगाडि बढ्ने एक किसिमको पहिला के अरे पाइला चाल्न सकौँला भन्ने हिसाबको दिमागमा आयो। हामी दुईजना श्रीमान श्रीमती, हामी दुवैजना कलाकार, ल ठिक छ रिस्क लिउँ, काम गरौँ होइन। नेपाल राम्रो बन्यो भने नेपाल फिल्म इन्डस्ट्रीको लागि एउटा योगदान हुनेछ हामीले गरेको। अब ठिकै भयो भने चाहिँ अब हेर्दै जाऊँ अगाडि, अर्को बिस्तारै अगाडि बढौँला भन्ने हाम्रो सल्लाह भएर रिस्क लिएकै होस्।
धेरै कुरा राम्रो देखियो। यो हाम्रो स्क्रिन त्यहाँ देख्नु भएको छ, ब्रह्मानन्दम सरलाई लिएर फिल्म बनाउनु भयो। उहाँको टिजरमा एउटा भोइस हाल्नु थियो होइन, पछि ट्रेलरमा फेरि अर्को आएछ, अनि मुभीमा फेरि अर्को कम्प्लिट सरप्राइज दिनुभयो दर्शकलाई तपाईँले। किन यो एकदम सेफ साइडमा बसेर हो, यो सिधै अब केही नसुनौँ जस्तो छ त्यस्तै राखिदिउँ भनेर हो?
होइन, यस्तो हो, पहिला खासमा भन्ने हो भने उहाँको हिन्दी डबै हो होइन। उहाँ हजुरको बनारसबाट पढेर आएको पण्डितको क्यारेक्टर हो।
अनि हामीलाई के लाग्यो भने हामी एउटा अप्सनमा राखिरहेको थियौँ, जस्तो ब्रह्मानन्दमजीको भोइस त फ्यामिलियर छ, तर ब्रह्मानन्दमजीको भोइस हुन्छ नि डबिङमा चाहिँ नेपाली डबिङ आइदियो भने दर्शकले रुचाउनुहुन्छ भन्ने किसिमको हामीलाई त्यो कन्फ्युज भइरहेको थियौँ कि जस्तो हिन्दी आउँदाखेरि त राम्रो भएन नि त, यो त नेपाली फिल्म हो होइन भनेर हामी कन्फ्युजमै भइरहेको थियौँ। पछाडि के भइदियो भने जुन हामीले नेपाली डब गरायौँ त्यो उहाँकै डबिङ गर्ने आर्टिस्टले गर्दा पनि भएन। अनि यहाँ पनि हामीले गरायौँ, कति अडिसन लियौँ होइन, ट्रेलरमा उहाँकै थियो हजुर। भनिसके पछाडि त्यो ल्याङ्ग्वेजमै अब त्यो हुन्छ नि त एसेन्टहरू नमिल्ने भएर भनिसके पछाडि हाम्रो जे हो पहिलाको प्लान त्यही ठिक रहेछ भन्ने कुरामा हामी आएर अनि हामीले हिन्दीमै गऱ्यौँ सबै चिज।
बहिनीतर्फ जान्छु म, अम्रापालीतर्फ। तपाईँको एक्टिङ एक्कासी लास्टमा आयो, कति बेला आउँछ गरिमाजीको एक्टिङ भनेर हामी कुरिरहेको थियौँ। अलमोस्ट 1.5 आवरपछि तपाईँको रोल देख्न पाइयो। एक्सपिरियन्स चाहिँ सुनाइ।
अब यत्रोजना कलाकार छौँ नि त हामी, मैले यहाँ गन्दाखेरि 17जना छौँ। अब यसमा पनि अझै कति कति त अब यहाँ हुनु हुँदैन होइन, भनेपछि यत्रो बिग क्यानभासमा चाहिँ सबैजनालाई अटाएर राख्दाखेरि पार्ट अलिकति कम अथवा थोरै भन्ने हुन्छ, तर त्यो क्यारेक्टरले कतिको भूमिका खेल्छ भन्ने कुरा हो। सबै कुरा राम्रो भइरहेको थियो होइन, राम्रो हुने कुरा थियो, अब बिचमा केही कारणवश ह्रस्व दीर्घ बन्न पुग्यो होइन, त्यो क्यारेक्टरले कति भ्याल्यु गर्छ भन्ने कुरा हो। म एकदम अप्रिसिएट गर्छु हाम्रो डिरेक्टर साहबलाई जसले यत्रोजना कलाकारलाई यो क्यानभासमा देखाउन सक्नु भएको छ। साथसाथै फिल्म कता पनि त्यो स्टोरी अब हुन्छ नि एउटा बाटोमा बगिरहेको स्टोरी कतै बाटो मोडेको जस्तो के हो के हो जस्तो चाहिँ हजुरहरूलाई पनि पक्कै फिल भएन होला। सो यो कुरा चाहिँ जसरी ब्यालेन्स गरेर डिरेक्टरले लानुभयो त्यसको लागि एकदम थ्याङ्कफुल छु। र यत्रो धेरैजना कलाकारलाई लिएर अब फिल्म बनाउनको लागि यो आँट जुन उहाँहरूले बोकेर आउनु भएको छ, हरिहरजी, निता दी, सबैजनालाई चाहिँ म एकदम कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र फिल्म एकदम सक्सेसफुल हुन्छ भन्ने आश पनि गरेको छु।
होपफुली फिल्म एकदमै सक्सेसफुल होस्। हरिहरजी, तपाईँ अब आफै पनि अब अलिकति फ्युचर हेर्ने, मतलब क्यालकुलेट गरेर साइन्स अनुसार हेर्नुहुन्छ तपाईँले। अब यो फिल्मको भविष्य चाहिँ के देख्नु भएको छ तपाईँले? आजदेखि रिलिज हुँदैछ यो फिल्म,
नै मैले भनिसकेको छु है, राम्रो दिनमा स्टार्ट भएको छ, राम्रोसँग कम्प्लिट गर्न सक्यौँ हामीले, प्रदर्शन पनि राम्रोसँग गर्न सक्यौँ, प्रतिक्रिया राम्रो पाइरहेका छौँ, धेरैभन्दा धेरै मान्छेहरूको बिचमा पुगोस् हाम्रो चलचित्र। अब बाँकी त छुट्टै कुरा हो। ज्योतिषशास्त्रले भन्ने चाहिँ राम्रो दिनमा सुरुवात गर्यो भने कुनै पनि हानि नोक्सानी बिना सफल हुन्छ भनेको छ। बिचमा सुटिङ गर्ने कार्यमा हाम्रो कुनै पनि हानि नोक्सानी केही पनि भएन, राम्रोसँग सफल भयो भने रिलिज भइसकेपछि त अब दर्शकको हातमा छ, उहाँहरूले कतिको माया गर्छ।
त्यही पनि अलिकति फ्युचर प्रेडिक्ट गरेर यो फिल्मले यति चाहिँ कमाउला है भन्ने चाहिँ छ तपाईँको, त्यो प्रेडिक्सनमा देखिन्छ त्यस्तो?
नो, मैले कहिले पनि पोलिटिकल प्रेडिक्सन, यो एमबिबिएसको एक्जामिनेसनमा मेरो नाम निस्किन्छ कि निस्किन्न भन्ने प्रेडिक्सन, किन त लाखौँ मान्छेले दिएको हुन्छन् होइन, एउटाको भन्दा अर्को कुण्डली स्ट्रङ हुनसक्छ, अर्कोको भन्दा यो खालको प्रेडिक्सन चाहिँ हुँदैन ज्योतिषशास्त्रमा। यो भने चाहिँ एउटा यो हुन्छ नि जेनरल गर्ने मान्छेले मात्रै गर्छन्, यसको लागि एकदमै ठुलो स्टडी, गहिरो चिज, धेरै अध्ययन चाहिन्छ, त्यहाँसम्म म पुगिसकेको छैन।
अब नेपाली मुभीले अर्को स्टार पाएको हो त नेपाली मुभी इन्डस्ट्रीमा, यो त दर्शकले भन्ने कुरा, तर तपाईँले फर्स्ट मुभी गर्नुभयो, यो ब्याकग्राउन्डबाट पनि हुनुहुन्न, त्यही भएर मैले यो कुरा गरेँ। अब तपाईँले यो फिल्डमा कन्टिन्युटी गर्ने कुरामा एउटा प्रश्न सोध्न चाहेँ,
मलाई यो फिल्डको माया लाग्ने भएर म यो फिल्डमा काम गरिरहेको हो होइन, प्रिय लाग्छ, माया लाग्छ, मनपर्छ काम गर्न, त्यही भएर कोसिस गरेको छु होइन। अब दर्शकको साथ सपोर्ट पाइराख्यो भने फर्दर अगाडि बढ्नेछु, सिम्पल। हजुर,
देख्न पाइन्छ भनेपछि अन्य मुभीमा पनि
दर्शकको चाहना इच्छा भएको खण्डमा हामी अगाडि बढ्छौँ। हजुर,
ह्रस्व दीर्घ 2 आउने जस्तो पनि देखिन्छ अन्त्यमा त्यो पोस्ट मुभी सिन हेर्दाखेरि के छ, अब बन्ने स्क्रिप्ट रेडी भइसक्यो हो त्यसको?
सो लगभग लगभग स्केच रेडी छ होइन, अब त्यो भविष्यको कुरा हो, हामी अब सबै कुराहरू हेरेर विचार गरेर प्लान गर्छौँ त्यसलाई। हजुर,
भनेपछि तपाईँ व्यावसायिक हिसाबमा भन्दा पनि यो फिल्मको स्क्रिप्ट तयार भइसकेको छ, 2 चाहिँ जसरी पनि बन्छ।
त्यस्तो अब दर्शकको अब जस्तो कि आज बिहान मलाई धेरै मेसेज आइरहेको थियो, टु पनि चाहियो, टु पनि चाहियो, सानो क्लु रहेछ, टु पनि चाहियो भनेर होइन। अब उहाँहरूलाई इच्छा भयो भने अवश्य पनि हामी अगाडि बढ्छौँ। हजुर, thank you, thank you.
अनि उहाँ आम्रपालीजी तपाईँको मुभीमा बहिनी बनेर खेल्नु भएको छ, के अरे बहिनी बनाउनु भयो, उहाँले दाइ भाइ बनाउनु भयो, के बनाउनु भएको छ?
भाइ बहिनी, दाइ बहिनीको, दाइ बहिनी, भाइ बहिनी।
भाइ दाइ बहिनी, भाइ बहिनी
तपाईँहरू उहाँ पनि अलिकति मुभी इन्डस्ट्रीमा नयाँ हुनुहुन्छ, जे होस् एपियर चाहिँ अलिकति देखिरहेको हुनुहुन्छ म्युजिक भिडियोमा, मुभी इन्डस्ट्रीमा नयाँ हुनुहुन्छ। अब तपाईँ पनि तपाईँ त झन् बिल्कुल नयाँ हुनुहुन्छ,
दुइटैको हाम्रो दोस्रो मुभी हो।
पर्दामा त तपाईँहरू देखिरहनुहुन्छ, तर मुभीमा चाहिँ तपाईँहरू दुवैको चाहिँ यो फर्स्ट एक्सपिरियन्स तपाईँले एकअर्कालाई भन्दाखेरि चाहिँ आफ्नो कतिको एक्टिङमा चाहिँ कस्तो हुनुहुँदो रहेछ उहाँहरू दुवैजना एकअर्कालाई?
म्याक्सिमम् सिन त अब दाइसँगै थियो मेरो होइन, अनि दाइले काम गरेको हेर्दाखेरि चाहिँ एकदमै राम्रो गर्नुभएको थियो। अब जस्तै यहाँ एक्सन हेर्दाखेरि त अब त एडिटिङ यताउता हुन्छ नि, तर उहाँले इन रियल फिल्डमा पनि एकदम धेरै मिहिनेत गरेर गर्नुभएको थियो। पुरै पसिनै पसिना भएर काम गर्नुहुन्थ्यो होइन, एकदम प्रेसर लिएर मैले राम्रो गर्नुपर्छ भन्ने नै उहाँले सोचेर गर्नुभएको थियो। एक्टिङ पनि एकदम राम्रो गर्नुभएको छ। फिल्म हेर्नुभयो भने दर्शकहरूले एप्रिसिएट गर्नुहुन्छ। मलाई कतिजनाले हरिदाईको एक्टिङ मन पऱ्यो भन्नुभएको छ क्या। निता दिदी त हरिदाईभन्दा धेरै वर्षको एक्सपिरियन्स छ नि त, तर निता दिदीभन्दा हरिदाईको मलाई एक्टिङ र एक्सन मन पऱ्यो भनेर पनि रिभ्यू आइरहेको छ। हजुर,
तपाईँले आफ्नो बहिनी अम्रपालीको एक्टिङमा के
मलाई पर्फर्मेन्स गराएकै खास मेरो छेउछाउको मान्छेले हो। मैले उसँग पर्फर्मेन्स गर्दाखेरि उसको त्यो रियाक्सनले त्यो साँच्चीकै आँसु आएको हो, त्यो ग्लिसरिन हालेको थिएन होइन, त्यो फाइट गर्दाखेरि थाकेको पनि थियो साँच्चीकै। उसको रियाक्सनले त्यस्तो थियो, कनेक्टेड थियो भनेपछि त हरेक पार्टमा त्यो पुलको पार्ट गर्दाखेरि पनि अनि त्यो दाइ बहिनीको त्यो एउटा बन्डवाला सङ छ नि, त्यहाँनिर पर्फर्मेन्स गर्दाखेरि पनि उसलाई हेर्ने बित्तिकै उसको रियाक्सन, उसको अपियरेन्सलाई हेर्ने बित्तिकै त्यो मलाई अटोमेटिक फिल भएको भनेपछि स्पटमा त्यो फिल गराउन सक्छ उसले। भनेपछि अब मलाई त केही कम्प्लेनै छैन, किनकि म त नयाँ हो, मलाई त छेउछाउमा भएकोले पर्फर्मेन्स उनीहरूलाई हेरेर पर्फर्मेन्स गरेका छौँ हामीले, त्यही भएर सक्दो कोसिस गरेका छौँ हामीले।
हामी नयाँ हो,
अब यो क्षेत्रलाई माया गर्ने भएर लागिरहेछौँ, अगाडि बढिरहेछौँ होइन, त्यही हो हामीले भन्ने होइन। अरू त
दर्शकहरूले मन पराउनुहुन्छ भन्ने आशा छ हामीलाई।
पछिल्लो समय नेपाली मुभी राम्रो चलिरहेको छ, सुनौलो युग भनिरहेको पनि छन् यो मुभीलाई। अब यो बेलामा तपाईँले आफ्नो मुभी चलाउँदै हुनुहुन्छ, अनि आफूलाई कतिको लक्की महसुस गर्नुहुन्छ कि मुभीको स्टोरी अनुसार हाम्रो मुभी यत्तिकै दमदार छ भन्नु के भन्नुहुन्छ?
स्टोरी नयाँ छ होइन, स्टोरी नयाँ छ, यहाँ भएका चिजहरू अब यो खास मैले भन्दा पनि किनकि मैले नै स्टोरी लेख्या भएर मैले त अभियसली राम्रो भनिहाल्छु होला होइन। त्यही भएर अडियन्सलाई अथवा जतिजनाले आज हेर्नुभयो दिग्गजहरू, उहाँहरूले भनेको कुराहरू नै हो, उहाँहरूलाई नै एप्रिसिएट गर्नु। त्यही
तपाईँले स्टोरी लेखेँ भन्नुभयो, स्टोरीमा अब तपाईँको आफ्नै श्रीमतीजी हुनुहुन्छ लिड एक्टरमा, यो श्रीमतीलाई हेरेर स्टोरी आयो कि स्टोरी आएपछि यहाँ चाहिँ निता नै फिट हुनुहुन्छ भन्ने लाग्यो तपाईँलाई?
यो विवाह गर्नुभन्दा 6-7 वर्ष अगाडि कल्पनामा आएको कथा हो, त्यति बेला कथा हो। विवाह भएपछि अनि यसलाई फिल्म बनाऊँ भन्ने कुरा भएको हो। अनि फिल्म बनाऊँ भनेपछि अब घरमै भएपछि, म भएपछि, हामी सबै भएपछि हामी सबै प्लान गरेर अगाडि बढाऊँ भनेर गरेको हो। हजुर,
हस्, तपाईँको मुभीले धेरै राम्रो सफलता हात पारोस्, ब्लकबस्टर होस्। धन्यवाद।
Thank you.